हेलो फ्रेन्ड्स, बी इन्सपायर च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी जान्नेछौँ बडी ल्याङ्ग्वेजलाई यति इम्पोर्टेन्ट किन दिइन्छ, किन भनिन्छ body language is the best language। 70% हामी जे भन्छौँ, जे एक्सप्रेस गर्छौँ बडी ल्याङ्ग्वेजबाटै देखिन्छ। धेरै मान्छेलाई हामी भेट्ने बित्तिकै जज गर्छौँ सिर्फ उनीहरूको बडी ल्याङ्ग्वेजबाट। आज हामी जान्नेछौँ कि कसरी हामी हाम्रो बडी ल्याङ्ग्वेजलाई कन्फिडेन्ट, एट्र्याक्टिभ, रेस्पेक्टेबल बनाउन सक्छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट गर्नुहोला। यो च्यानल नेपालकै पहिलो बुक रिडिङ च्यानल हो। सो यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई हिट गर्नुहोला। पहिला हामी यो कुरा बुझौँ कि बडी ल्याङ्ग्वेज यति इम्पोर्टेन्ट किन हुन्छ। बडी ल्याङ्ग्वेजमा एक्सप्रेस हुन्छ जे हामी सुन्छौँ, देख्छौँ, मुभ एन्ड रियाक्ट गर्छौँ। हामी चाहेर नचाहेर एक्सप्रेस गर्छौँ बडी ल्याङ्ग्वेजबाट। जसरी तपाईँ बोल्नुहुन्छ, यदि त्यसरी तपाईँको बडी ल्याङ्ग्वेज एक्सप्रेस गर्छ भने तपाईँप्रति क्ल्यारिटी, ट्रस्ट, रेपुटेसन बढ्छ। यदि जबकि यही कुरा म्याच हुँदैन भने टेन्सन, मिसट्रस्ट, कन्फ्युजन क्रिएट हुन्छ। यदि तपाईँ अरूलाई इम्प्रेस गर्न चाहनुहुन्छ भने अरूको बडी ल्याङ्ग्वेज बुझेर मात्र इम्पोर्टेन्ट हुँदैन, आफ्नो बडी ल्याङ्ग्वेज मेन्टेन गर्न ज्यादा जरुरी हुन्छ। बडी ल्याङ्ग्वेज धेरै टाइपको हुन्छ। फेसियल एक्सप्रेसन, हरेक व्यक्तिको फेस ज्यादा एक्सप्रेसिभ हुन्छ। नबोली facial expression countless emotion express गरिदिन्छ। फेसियल एक्सप्रेसन युनिभर्सल हुन्छ, जसले happiness, sadness, anger, surprise, fear express गर्छ। Gesture, body movement and posture, कसरी उठाउँछौँ, हिँड्छौँ, उभिन्छौँ, कसरी बडीको मुभमेन्ट गर्छौँ, यो सब हाम्रो बारेमा धेरै कुरा भनिराखेको हुन्छ। हामी आफूलाई कसरी क्यारी गरिराखेका हुन्छौँ, यो सब दुनियाँलाई हाम्रो बारेमा इन्फर्मेसन दिइराखेको हुन्छ। आई कन्ट्याक्ट, कसरी हामी अरूलाई देख्छौँ, यो पनि हाम्रो क्यारेक्टरको बारेमा धेरै कुरा भनिराखेको हुन्छ। आई कन्ट्याक्ट कोहीसँग कन्भर्सेसन गर्दा इफेक्टिभ र इनएफेक्टिभ बनाउन ठुलो रोल प्ले गर्छ। टच, जसको पनि हामी कन्ट्याक्टमा आउँछौँ त्यहाँबाट पनि धेरै कुरा एक्सप्रेस हुने गर्छ। स्पेस के तपाईँले याद गर्नुभएको छ? कोहीसँग बोल्दा तपाईँलाई स्पेस चाहिएको थियो, जुन बेला तपाईँ निकै अनकम्फर्टेबल फिल गर्नुभएको थियो, जस बेला मान्छेहरू तपाईँसँग बोल्दा बोल्दै साह्रै नजिक आएका थिए। हामी सबैलाई फिजिकल स्पेस चाहिन्छ। यो डिपेन्ड गर्छ कि तपाईँको रिलेसन अगाडि भएको मान्छेसँग कस्तो छ। भोइस, सिर्फ यो इम्पोर्टेन्ट होइन कि तपाईँ के बोल्नुहुन्छ, यो पनि इम्पोर्टेन्ट हो कि तपाईँ कसरी बोल्नुहुन्छ। जब हामी बोल्छौँ तब टोन अफ भोइस मान्छेले जज गर्छन्। यो कुरा पनि याद गर्नुहोस्। बडी ल्याङ्ग्वेज मेलको कम्पेरिजनमा फिमेल ज्यादा डिपली स्टडी गर्छन्। यही कुरा हो, मेल आफ्नो गल्तीबाट छिटो पक्रिन्छन्। बडी ल्याङ्ग्वेज अब्जर्भ गर्नमा फिमेल 87 नर्मली सही हुन्छन् भने मेल एराउन्ड 42% हुन्छन्। लाइक मदर, न्युबोर्न बेबी नबोलिकनै सबै साइन बुझ्न सक्छिन्। एमआरआईबाट यो कुरा प्रुभ भएको छ कि फिमेलहरूको बिहेभियर बुझ्ने 14 to 16 areas हुन्छ भने मेलको 4 to 6 area हुन्छ। फ्रेन्ड्स, तपाईँले बुझ्नुभयो कि कति इम्पोर्टेन्ट हुन्छ बडी ल्याङ्ग्वेज। सो आज हामी 11 बडी ल्याङ्ग्वेजलाई कसरी इम्प्रुभ गर्न सक्छौँ, करेक्ट गर्न सक्छौँ, यसबारेमा जान्नेछौँ। नम्बर 1, फिट। रिसर्चबाट पत्ता लागेको छ कि हाम्रो फिटको डिस्टेन्स हाम्रो सोल्डर जतिको हुनुपर्छ। फिटको डिस्टेन्स नहुनुको साइन हो लेस कन्फिडेन्स, फियर, डिफेन्सिभ। यदि तपाईँसँग कोही झगडा गर्छ भने तपाईँ तपाईँको बडीलाई क्लोज गर्नुहुन्छ। ओपन बडी ल्याङ्ग्वेज रिफ्लेक्सन हो रिल्याक्स, कन्फिडेन्ट बिहेभियरको। फिट अगाडि हुनुको साइन हो ओपननेसको र फिट भित्र हुनुको साइन हो क्लोजनेसको। Point number 2, hand. Body ल्याङ्ग्वेजमा hand मुभमेन्टलाई धेरै इम्पोर्टेन्ट मानिन्छ। जस्तै यदि कोहीसँग बोल्दा तपाईँ आफ्नो हात पकेटमा नराख्नुहोस्, कोहीसँग बोल्दा आफ्नो हात फोल्ड गरेर नबोल्नुहोस्, चेस्टलाई कभर गरेर ड्रिङ्क वा होल्ड नगर्नुहोस्। यो सबै साइन हो क्लोज बडी ल्याङ्ग्वेजको। कोसिस गर्नुहोस् दुवै हातलाई साइडमा रिल्याक्स पोजिसनमा राख्नुहोस्। आफ्नो भनाइलाई एक्सप्रेस गर्न ह्यान्ड गेस्चरको युज गर्नुहोस्। Point number 3, chest and shoulder. यो त्यो एरिया हो जुन मान्छेहरू ज्यादा गल्ती गर्छन्। चेस्ट बाहिरपट्टि हुनुपर्छ र आर्म भित्रपट्टि हुनुपर्छ। मोस्ट केसमा उल्टो हुन्छ, कसैको झुकेको हुन्छ, त्यो कन्फिडेन्ट कम हुनेको साइन हो। यदि यो कसैको ह्याबिट नै छ भने एक्सर्साइज गरेर ठिक पार्न सकिन्छ। पोइन्ट नम्बर 4, हेड। तपाईँको हेड सिधा हुनुपर्छ, तपाईँको नोज पनि सिधा हुनुपर्छ, न धेरै माथि न धेरै तल। तपाईँको हेड यदि धेरै माथि भयो भने घमण्डी देखिनुहुन्छ र यदि धेरै तल भयो भने लो इन कन्फिडेन्स देखिनुहुन्छ। कोहीसँग कुरा गर्दा सिधा हेरेर कुरा गर्नुहोस्। यदि यताउता हेरेर कुरा गर्नुभयो भने तपाईँको यो साइन हो, त्यस मान्छेसँग तपाईँ बोल्न चाहनुहुन्न। Point number 5, eye contact. Eye contact maintain गर्न जरुरी छ, किनभने I contact so गर्छ तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ। यदि कोही कुरा गर्दा यताउता हेर्छन् भने कि त उनीहरू कन्फिडेन्ट हुँदैनन् या त तपाईँसँग कुरा गर्न इन्ट्रेस्टेड हुँदैनन्, जुन हेड मुभमेन्टमा पनि भनिएको छ। यो फेरि ज्यादा पनि हुनु हुँदैन, नत्र अरूलाई लाग्छ कि तपाईँ उनीहरूलाई घुर्दै हुनुहुन्छ। त्यसैले हामीले यहाँ 80 to 20 principle apply गर्नुपर्छ। 80% I contact गरेर 20% I expression गरेर सो गर्नुहोस् कि तपाईँ इन्ट्रेस्टेड।
हुनुहुन्छ। एउटा कुराको सधैँ ध्यान राख्नुहोस् कि सनग्लास लगाएर तपाईँ I contact गर्न सक्नुहुन्न। त्यसैले इफेक्टिभ कम्युनिकेसन गर्न कोहीसँग बोल्दा सनग्लासेस हटाएर कुरा गर्नुहोस्। Point number 6, smile. Smile मान्छेहरू आफ्नो अगाडि हँसिलो अनुहार भएका मान्छेहरू देख्न चाहन्छन्। त्यसैले सधैँ मुस्कुराउनुहोस्। तर याद गर्नुहोस्, धेरै ठुलो स्माइल गर्न जरुरी छैन, नत्र त यो स्माइल मान्छेहरूलाई फेक लाग्छ। त्यसैले सधैँ हामीले एउटा लाइट स्माइल क्यारी गर्नुपर्छ। यसले मान्छेहरूलाई जेन्युन फिलिङ दिन्छ। ठुलो स्माइल हुनुमा कुनै इस्यु छैन, तर यसलाई स्पेसियल अकेजनमा बचाएर राख्नुपर्छ। Point number 7, how to move your body. जति तपाईँ स्लो मुभ दिनुहुन्छ, त्यति तपाईँ कन्फिडेन्ट देखिनुहुन्छ। कोही कोही धेरै छिटो बडीलाई मुभ गर्छन्, लाइक हात हल्लाउन, खुट्टालाई हल्लाउन। यो साइन हो नर्भसनेसको। त्यसैले सबैलाई स्लो स्लो मुभ गर्नुहोस् ताकि सबै सही देखियोस्। Point number 8, open palm. यदि तपाईँ honest and friendly behavior reflect गर्न चाहनुहुन्छ भने तपाईँको पामलाई ओपन राख्नुहोस्। जब तपाईँ पाम ओपन राख्नुहुन्छ, तब तपाईँबाट हनेस्टीको भाइब बाहिर निस्किन्छ। कोहीसँग पनि फिङ्गर पोइन्ट गरेर नबोल्नुहोस्। यो एकदम डोमिनेन्ट एन्ड नेगेटिभ फिलिङ दिन्छ। Point number 9, handshake. Handshake गर्दा पहिला नै हामीलाई कन्फिडेन्ट एक्सप्रेस गराउँछ। त्यसैले याद राख्नुहोस्, धेरै स्ट्रङली ह्यान्डसेक नगर्नुहोस् र लुज ह्यान्डसेक पनि नगर्नुहोस्। यदि कसैको हात टर्न छ वा तपाईँको भन्दा माथि छ भने त्यो मान्छे तपाईँलाई डोमिनेट गराउन चाहन्छ। यसरी हात म्यानेजरहरूले मिलाउँछन्। त्यसैले हात मिलाउँदा दुवैको हात एकसाथ एउटै लेभलमा हुनुपर्छ। यो साइन हो इक्वालिटीको। त्यसैले ह्यान्डसेक सधैँ भर्टिकल पोजिसनमा हुनुपर्छ। Point number 10, space. Physical space maintain गर्न एकदम इम्पोर्टेन्ट हुन्छ। कुनै कुनै मान्छेको ह्याबिट कानकै छेउमा आएर बोल्ने हुन्छ भने कोही कोहीको ह्याबिट टच गरेर बोल्ने हुन्छ। यो एकदम इम्पोर्टेन्ट हुन्छ कि अगाडि रहेको मान्छे कतिको कम्फर्टेबल फिल गर्दैछ। यो सब तपाईँको रिलेसन त्यस मान्छेप्रति कस्तो छ, यस कुरामा डिपेन्ड गर्छ कि त्यो मान्छे कम्फर्टेबल फिल गर्दैछ कि छैन। नयाँ मान्छेसँग बोल्दा यो सब एभोइड गर्नुहोस्। Point number 11, casual sitting. हामी कसरी बस्छौँ, यो सब डिपेन्ड गर्छ फरक फरक सिचुएसनमा कसरी हामी बस्छौँ। जस्तै तपाईँ घरमा बस्नुहुन्छ भने तपाईँ जसरी पनि बस्न सक्नुहुन्छ, तर जब तपाईँ कसैको अगाडि आउनुहुन्छ, तब तपाईँको बस्ने तरिका तपाईँको इमेजलाई बनाउँछ पनि, बिगार्छ पनि, किनकि यसले धेरै कुरा तपाईँको बारेमा भनिराखेको हुन्छ, तपाईँको नेचर र तपाईँको बेसिक क्यारेक्टरको बारेमा भनिराखेको हुन्छ। जस्तै तपाईँ चेयरमा लेन भएर बस्नुभयो, एटिट्युडमा ज्यादा स्ट्रेट बडीको साथमा बस्नु क्याजुअल अर इगोस्टिक मान्छेको साइन हो। त्यसैले ब्यालेन्स गर्न एकदम इम्पोर्टेन्ट हुन्छ। सो फ्रेन्ड्स, तपाईँहरूले जान्नुभयो कि बडी ल्याङ्ग्वेज कति ठुलो रोल प्ले गर्छ तपाईँको पर्सनालिटीलाई एक्सप्रेस गर्न। सो फ्रेन्ड्स, यदि तपाईँलाई यो भिडियो मन परे like, comment, share and subscribe गर्नुहोस्। Thank you for watching this video.